ल साथीहरू, आज हामीले cash flow under indirect method पढ्छौँ। हेर्नुहोस् त, क्लास 12 को अकाउन्टको क्वेसन नम्बर 21 मा आउन सक्ने 8 मार्कको लङ क्वेसन है साथीहरू। योभन्दा पहिला मैले साथीहरू डाइरेक्ट मेथड पनि सिकाइसकेको छु। आज अब धेरै साथीले रिक्वेस्ट गर्नुभएको थियो इन्डाइरेक्ट पनि लिएर आउनु भन्नुभएको थियो। अब सबभन्दा सुरुमा हामीले के बुझौँ भन्दाखेरि इन्डाइरेक्ट आउने चान्स कति छ है। सबभन्दा सुरुमा हामीले हेर्नभन्दा पनि पहिला सजिलो बुझ्न पऱ्यो नि त, आउँछ कि आउँदैन त्यो त ढुक्क हुन पऱ्यो नि। हजुरले एउटा कुरा बुझ्नुपर्छ है, हाम्रो सिलेबस यो अकाउन्टको क्लास 12 सिलेबस चेन्ज भएको साथीहरू 2 वर्ष भयो, बुझ्नुभयो नि, 2 वर्ष भयो। 2 वर्षमा के भएको थियो नि, दुईवटा पेपर निकालेको थियो एनइबीले, बोर्डल क्वेसन दुईवटा निकाल्थ्यो। एउटामा क्वेसन नम्बर 21मा के हाल्थ्यो भने डाइरेक्ट मेथडबाट हालेको थियो, अर्कोमा के गरेको थियो भने इन्डाइरेक्टबाट हालेको थियो, बुझ्नुहुन्छ नि, इन्डाइरेक्ट क्यास फ्लो हालेको थियो। तर त्यसतिर पनि आउँछ आउँछ भन्दा भन्दै पनि के आएन, यो इन्डाइरेक्ट मेथड आएन। त्यसपछि अर्को वर्ष पनि के भयो साथीहरू, आउँछ अहिले त 100% आउँछ, पहिला नपरेको भन्दा भन्दा पनि इन्डाइरेक्ट आएन। अहिले साथीहरू एकदम म्याक्सिमम चान्स छ है, बुझ्नुहुन्छ नि, अहिले हालिदिन सक्छ के। त्यही भएर जो जो साथीले ए प्लस ल्याउने ए ल्याउने होइन, त्यो त साथीले स्किप गर्दै नगर्नु होला। अब मलाई बी प्लस बी जति हुन्छ भन्ने त्यो साथीले नहेरे पनि हुन्छ, तर राम्रो मार्क ल्याउँछु भन्ने साथीले स्किप नगर्नु होला। फेरि यो एकदम सजिलो छ, बुझ्नुहुन्छ नि, हामीलाई एकदम सजिलो छ। इन्डाइरेक्ट किन सजिलो छ भन्दाखेरि तपाईँलाई कसरी डर लाग्ने बनाइदियो भन्दा टिचरहरूले क्लासमा के गर्छ भने यो पढाउँदै नपढाइदिने क्या, यो किन क्यास फ्लो डाइरेक्ट आउँछ, यो नपढाउनु नानी बाबु भनिदिन्छन्। तर अर्को फेरि के हुन्छ भन्दाखेरि हामीलाई लास्टको 2 दिन हुँदाखेरि अब सिलेबस सक्यो, 2 दिन हुँदा पढाइदिने, घचाकघुचुक पढाइदिने, निकाल्ने गर्दाखेरि एकदम अप्ठ्यारो, एकदम सजिलो छ। यसमा के फरक छ बुझ्नुहोस् है, डाइरेक्ट र इन्डाइरेक्टमा के फरक छ। हामीले डाइरेक्टमा के गर्थ्यौँ भने साथीहरू, डाइरेक्टमा अपरेटिङ एक्सपेन्सेस र करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज जान्थ्यो हाम्रो, उसमा केमा जान्थ्यो, अपरेटिङमा। हेर्नुहोस् यता भन्नुहोस् त, यहाँ पनि सेम छ कि साथीहरू, cash flow from operating expenses पनि हुन्छ, cash flow from investing activities पनि हुन्छ, cash flow from financing activities पनि। इन्भेस्टिङ र फाइनेन्सिङ भनेको ट्याक्कै सेम हो, हाम्रो चेन्ज मात्र अपरेटिङमा हो कि। अपरेटिङमा के चेन्ज होला भन्नु होला। हाम्रो भनेको उतातिर अपरेटिङमा डाइरेक्टमा के गरिन्थ्यो भने अपरेटिङ एक्सपेन्सेस र साथीहरू हाम्रो करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज जान्थ्यो डाइरेक्टमा। यहाँ फेरि के हुन्छ भने साथीहरू नन अपरेटिङ एक्सपेन्सेस जान्छ कि बुझ्नु, नन अपरेटिङ एक्सपेन्सेस। अब नन अपरेटिङ एक्सपेन्सेस भनेको के होला भन्नु होला। नन अपरेटिङ एक्सपेन्सेस भनेको त्यस्तो हामीले रोकेर रोक्न नसक्ने कि आफै एक्सपेन्सेस भइदिने। कस्तो त अब स्यालेरी हेर्नु त, स्यालेरी तपाईँले अब स्टाफलाई एक महिना नदिएर रोक्न राख्न सक्नुहुन्छ, तर डिप्रिसिएसन हेर्नु, डिप्रिसिएसन हामीले अब कुनै पनि कारको डिप्रिसिएसन रोक्न सकिन्छ र सकिँदैन। हाम्रो कन्ट्रोलमा नभएको एक्सपेन्सेसलाई के भनिन्छ, नन अपरेटिङ एक्सपेन्सेस। हेर्नु के हो भन्दाखेरि नन अपरेटिङमा डिप्रिसिएसन, रिटर्न अफ, त्यसपछि अरू के हुन्छ साथीहरू, लस, यस्तो बुझ्नुहुन्छ नि। अब हामीले साथीहरू फर्म्याट हेर्छौँ है, फर्म्याट कस्तो छ त भनेर। साथीहरू cash flow under indirect method same है प्याटर्न त, हेर्नुहोस् त, पार्टिकुलर यता रफ अमाउन्ट यता टोटल अमाउन्ट भइहाल्यो। सबभन्दा सुरुमा त हामीले के गरिन्थ्यो, यहीँ 1 नम्बरमा के लेखिन्छ, cash flow from operating activities जाऊ। सबभन्दा सुरुमा हेर्नुहोस् त, उतातिर हामीले सेल्स गरिन्थ्यो, तर यहाँ के गर्नु पर्यो, नेट इन्कम गर्नु पर्यो, बुझ्नु नि। नेट इन्कम नदिएको भएर साथीहरू नेट प्रोफिट एउटै है, नेट प्रोफिटलाई के गर्नु, सिधै यहाँ लेखिदिनुहोस्। तर यसमा हामीले के एड गर्ने हो, एड गर्ने भनेको एक्सपेन्सेस एड गर्छौँ है साथीहरू। उता हामीले ट्याक्कै उल्टी हो के, उतातिर हामीले एक्सपेन्सेसलाई घटाइन्थ्यो, यहाँ एक्सपेन्सेसलाई एड गर्ने, तर कुन एक्सपेन्सेस, नन अपरेटिङ एक्सपेन्सेस जुन हाम्रो कन्ट्रोलमा हुँदैन, एड के गर्नुहुन्छ, नन अपरेटिङ एक्सपेन्सेस। हेर्नुहोस् त, कुनै पनि चिजमा डिप्रिसिएसन भनिदियो, अब भनिदियो इन्टेन्जिबल एसेटमा जेमा पनि डिप्रिसिएसन भन्छ नि, डिप्रिसिएसन भनेको त साथीहरू डिप्रिसिएसन त जाने भयो, अहिले आउँछ। रिटर्न अफ भन्यो भने के, इन्टेन्जिबल वा फिक्टिभ एसेट्समा रिटर्न अफ भन्यो भने जाने भयो, बुझ्नु नि, रिटर्न अफ गयो। अर्को भनेको loss on fix asset, loss हामीलाई घाटा भयो नि, घाटा पनि जाने भयो है साथीहरू, लस अन फिक्स एसेट घाटा पनि जाने भयो। अर्को हेर्नुहोस् त, प्रोभिजन अफ ट्याक्स, उतातिर हाम्रो जान्थेन, तर यहाँ चाहिँ के हुने हो, प्रोभिजन अफ ट्याक्स जाने भयो। त डिप्रिसिएसन फिक्स एसेट जीमा भनिदिन्छ, डिप्रिसिएसन पनि जाने भयो। अर्को भनेको एउटा हेर्नुहोस् त, premium on redemption of debenture, बुझ्नुहुन्छ नि, premium on redemption of debenture भन्ने पनि जाने भयो, खर्च जोडिनु भयो। अर्को भनेको साथीहरू इस्यु अफ डिस्काउन्ट, यस्तो issue of share in discount छुटेछ है सर, डिस्काउन्ट पनि जान्छ है नझुकिँदा, यो पनि त हाम्रो घाटा हो नि होइन, इस्यु गर्दा डिस्काउन्ट हुनेको घाटा। त्यहाँदेखि हेर्नुहोस् त, यो जम्मैलाई जोड्नुहुन्छ, त्यहाँदेखि यहाँ लेख्नुहुन्छ है। हाम्रो फेरि एड गर्ने, खर्चलाई एड गर्न नझुक्किन, बानी लागेको हुन्छ घटाउने, त्यहीबाट नझुक्किने। अब हेर्नुहोस् त, लेस फेरि के गर्छौँ भन्दाखेरि साथीहरू हाम्रो गेनहरू प्रत्यक्ष रूपमा डाइरेक्टली नभएको इन्डाइरेक्टली भएको के, हामीले आफै कमाएको होइन तर आफै आफै अटोमेटिकली प्रफिट भएको। हेर्नुहोस् त, gain on fix asset, fix एसेटमा gain भइदियो बेच्दाखेरि, appreciation on fix asset, appreciation भयो, तिनीहरू जाने भयो नि। तिनीहरूलाई फेरि गेनलाई फेरि के गर्नु पर्यो, नन अपरेटिङ इन्कम, यसलाई फेरि घटाउनु पर्यो। यो जोड्नुहुन्छ, यसमा घटाइदिनुहुन्छ। अब यो घटाएर आएकोलाई अमाउन्टलाई के भन्छौँ, फन्ड फ्रम अपरेसन भन्छौँ है, फन्ड फ्रम अपरेसन। अब बल्ल उतातिर पनि हामीले के गरिन्थ्यो, करेन्ट एसेट र करेन्ट लाइबिलिटी कुरा हुन्छ नि, फेरि क्यासलाई नगर्नु, क्यास र ब्याङ्कलाई हेर्ने होइन है, क्यास र ब्याङ्कलाई हामीले करेन्ट एसेट मान्छौँ मान्दैनौँ नि, हामीले भनेको एन्सर हेर्न मात्र परेको हुन्छ। यसमा पनि यही सेम हो। एड के गर्छौँ हेर्नुहोस् त, decrease in current asset add गर्न पर्यो, उताकै कन्डिसन भयो। इन्क्रिज इन करेन्ट एसेट पनि एड गर्न पर्यो। लेस के गर्छौँ हेर्नुहोस् त, इन्क्रिज इन करेन्ट एसेट घटाउँछौँ, लेस गर्छौँ। डिक्रिज इन करेन्ट लाइबिलिटी के गर्छौँ, घटाउँछौँ, सेम हो। अब यो यहाँ चाहिँ लेख्नुहुन्छ, अब यो आएको अमाउन्ट यहाँ गर्नुहुन्छ, त्यसपछि के गर्नुहुन्छ, ट्याक्स घटाउनुहुन्छ है साथीहरू। ट्याक्स उता पनि जान्छ यहाँ पनि जान्छ, नजिक लेस ट्याक्स गरेपछि के आउँछ साथीहरू, Cash flow from operating activities. एउटा कुरा भनेको नि साथीहरू, इन्ट्रेस्ट जाँदैन है, हाम्रो इन्ट्रेस्ट उतातिर जान्छ यतातिर जाँदैन इन्ट्रेस्ट, फेरि धेरै साथ झुक्किनुहुन्छ कि। अब हामीले एउटा न्युमेरिकल सल्युसन गरेर हेर्छौँ है। अब फाइनेन्सिङ र इन्भेस्टिङ खै भन्नु होला, उताको जस्तै डिट टु सेम है, मैले इन्ड स्क्रिनमा डाइरेक्टको पनि दिन्छ, त्यो हेर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा क्वेसन हेर्नुहोस् त, सेयर क्यापिटल यता दियो, debenture, payable, provision for tax जान्छ भनेको नि, रिटेन अर्निङ फेरि यता पनि जाँदैन, क्यान्सल गरिदिइहाल्ने, देख्दा झुक्किनुहुन्छ हजुर। यता हेर्नुहोस् त, ट्रेडमार्क भनेको साथीहरू हाम्रो इन्टेन्जिबल एसेट्स है, जाँदैन यता। Fix asset, debtor, investment, cash, cash भनेको करेन्ट एसेट हो, तर हामीले एन्सर हेर्न मात्र प्रयोग गर्छौँ नि, त्यो झुक्किनुहुन्छ फेरि। अब नेट प्रफिट दियो, डिप्रिसिएसन दियो, investment sold 25,000 with gain 5,000, gain भनौँ है, गेन नाफा भयो नि हाम्रो इन्टेन्जिबलमा, हामीले नदेखिकन हामीलाई अप्रत्यक्ष रूपमा इन्डाइरेक्टली नाफा भयो नि, यो पनि जान्छ। डिभिडेन्ड जाँदैन, सेल्स अफ एसेट्स यो पनि जाँदैन, पर्चेज अफ एसेट। सबभन्दा सुरुमा त हामीले के गर्नु पर्यो हेर्नुहोस् त, पार्टिकुलर अमाउन्ट गर्नुभयो होइन। अब हेर्नुहोस् त, cash flow from operating activities same यो। सबभन्दा सुरुमा नेट प्रफिट एड गर्नु, नेट प्रफिट हेर्नुहोस् कति छ, 1,50,000, नेट प्रफिट 1,50,000। अब यसमा एड के गर्ने हामीले, एड नन अपरेटिङ एक्सपेन्सेस गर्ने हो कि, नन अपरेटिङ एक्सपेन्सेस। अब नन अपरेटिङ एक्सपेन्सेस कहाँ हुन्छ, एडिसनलमा दिन्छ है हामीलाई, ब्यालेन्स सिटको दियो भने एडिसनलमा दिन्छ। हेर्नुहोस् त, नन अपरेटिङ एक्सपेन्सेस भनेको डिप्रिसिएसन हो। अब रिटर्न अफहरू छ र हेर्नुहोस् त, रिटर्न अफ छैन, लस भन्ने कुरो छ, लस भन्ने कुरो पनि छैन। हाम्रो के मात्र जाने भयो, डिप्रिसिएसन मात्र जाने भयो। हेर्नुहोस् त, डिप्रिसिएसन गयो है, डिप्रिसिएसन कति हो, 70,000। अब अर्को के पनि जान्छ हाम्रो, प्रोभिजन फर ट्याक्स पनि जान्छ। पहिलो वर्ष यो फर्स्ट इयर हो साथीहरू, यो भनेको सेकेन्ड इयर बुझ्नुहुन्छ, फर्स्ट इयर सेकेन्ड इयर। पहिलो वर्ष 50,000 थियो, दोस्रो वर्ष कति भयो, 10,000 बढ्यो नि, कति बढ्यो, 10,000, 50को 50 भएर जिरो हुन्थ्यो है, 10,000 बढ्यो। हेर्नुहोस् त, यो पनि हाम्रो के हो, नन अपरेटिङ एक्सपेन्सेस हो, प्रोभिजन फर ट्याक्स 10,000। अब अरू छैन, 70 10 80। अब यो दुईवटा जोडेर यहाँ लेखिदिनुहोस्, हेर्नुहोस् त 2 30 भयो। अब हामीले के गर्छौँ, लेस के गर्छौँ, नन अपरेटिङ इन्कम गर्छौँ है। नन अपरेटिङ इन्कमलाई के गर्छौँ हामीले, एड गर्छौँ है साथी। हेर्नुहोस् त, नन अपरेटिङ इन्कम के छ हाम्रो, अब यतातिर हुने कुरो भयो नि, यहाँ हेर्नुहोस् त एडिसनलमा हेर्नुहोस्, इन्भेस्टमेन्ट सोल्ड 25 विथ गेन भनेको 5,000 गेन भयो भने यो त नाफा हो नि हाम्रो, यो जाने भयो कि। हेर्नुहोस् त, गेन अन इन्भेस्टमेन्ट कति हो, 5,000, यसलाई फेरि घटाउनु पऱ्यो। हेर्नुहोस् त, 2 30मा 5 घटाउँदा कति भयो, 2,25,000। यसलाई के भन्नु पऱ्यो, फन्ड फ्रम अपरेसन। अब हामीले के गर्छौँ साथी, अरू कुनै पनि छैन। अब यसमा झुक्किने कति सजिलो हो भन्नु होला, एकदम सजिलो आउँछ है, पहिलोचोटि आउने हो साथीहरू, आए पनि एकदम सजिलो, खुसी हुनुहोस् कि इन्डाइरेक्ट आयो भने त खुसी हुने हो, क्यास फ्लोको डाइरेक्टको भन्दा झन् सजिलो हुन्छ। अब हेर्नुहोस् त, हामीले के गर्ने, अब करेन्ट एसेटलाई एड गर्ने, ल लेस गर्ने हो। अब करेन्ट एसेट र करेन्ट लाइबिलिटीलाई अब एड गर्ने, हेर्नुहोस् त एड गर्न खोज्नुहोस् ल। सन्दर्भमा करेन्ट एसेट गरौँ, करेन्ट एसेट के छ, ट्रेडमार्क होइन, फिक्स, डेप्टर हो। डेप्टर के भयो हेर्नुहोस् त, बढ्यो, इन्क्रिज इन डेप्टर भयो भए के गर्नुपर्छ, घटाउन पर्छ। अब लाइबिलिटिज हेर्नुहोस् त, डिभेन्चर होइन, सेयर क्यापिटल होइन, एकाउन्ट पेबल, यो हो नि त करेन्ट एसेट। हेर्नुहोस् त, 1,50,000को 40,000, 1,10,000 घट्यो, घट्यो भनेपछि घटाउन पर्यो, यो भनेको पोजिटिभ रिलेसन हुन्छ करेन्ट लाइबिलिटीसँग।
उस करेन्ट एसेटसँग फेरि नेगेटिभ हुन्छ। अब यो मात्र हुने भयो हेर्नुहोस् त, इन्क्रिज इन डेप्टर है साथीहरू, इन्क्रिज इन डेप्टर एडमा कुनै पनि छैन है, लेसमा हेर्नुहोस् त increase in debtor 40,000, decrease in payable कति हुने भयो 1,10,000, दुईटालाई जोड्नुहोस् कति हुन्छ 1,50,000। अब 2,25,000 हाम्रो इन्कम छ, 1,50,000 के हाम्रो घाटा हो, यो घटाउँदा कति भयो आउनुहोस् हेर्नुहोस् त 75,000 हाम्रो के आयो साथीहरू cash flow from operating activities। अब तपाईँहरू साथीहरू हेर्नुहोस् त, यो मैले त cash flow operating expense यति मात्र हो कि इन्डाइरेक्ट बुझ्नुहुन्छ नि, यहीँमा अरू सेम हो। अब हजुरले यसैबाट हेरेर साथीहरू इन्भेस्टिङ र फाइनेन्सिङ र फाइनल एन्सर पनि निकाल्न सक्नुहुन्छ। कुनै पनि डाउट कमेन्ट गर्नुलाई।